Method to find opposite letter, ठिक छ। यो पछाडि तपाईँलाई काम लाग्छ नि सबैमा, कोडिङ डिकोडिङदेखि लिएर सबै कुरामा यो एकदमै काम लाग्छ है, कोडिङ डिकोडिङदेखि लिएर सबै कुरामा। ल हेर्नुहोस्, अपोजिट लेटर कसरी थाहा पाउने। अब योभन्दा अगाडि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यहाँनिर ल लेखिहाल्नुहोस्, A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z। अब हेर्नुहोस्, अल्फाबेटलाई वानबाट नम्बरिङ गर्दै जाने भनेको, जस्तै एलाई वान, बीलाई टू, सीलाई 3, 4, 5, 6, 7, 8, 9, 10, यसै गरेर नम्बरिङ गर्दै जानुभयो भने यसलाई भन्छ हाम्रो फरवर्ड पोजिसनल भ्यालु। के भन्छ? Forward positional value. अगाडिदेखि एलाई वान गर्दै गएको भ्यालुलाई भन्छ फरवर्ड पोजिसनल भ्यालु। यदि यही कुरालाई हामीले जेडलाई वान गर्दै गएको भए, जेडलाई वान गर्दै गएको भए यसलाई के भन्थ्यो? Backward positional value. के भन्थ्यो? Backward positional value. 12, 13 भन्नुको मतलब जेडबाट वानबाट स्टार्ट गर्दै गएँ, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26। र यो लेखिरहँदाखेरि एउटा कुरा तपाईँहरूले के बुझ्नुहोला भन्दा, यदि तपाईँले यसरी 26सम्म पुग्नुभयो फरवर्डमा, 1 2 3 4 एलाई वान मान्दै 26सम्म पुग्नुभयो, 27औँ लेटर चाहियो भने फेरि के गर्ने? एबाटै स्टार्ट गर्ने। जेडसम्म पुग्यो भने फेरि के गर्ने? एबाटै स्टार्ट गर्ने है। एबाट ब्याक आउनु पर्यो भने फेरि केमा आउने? जेडमा, ठिक छ, प्लस माइनस गर्दाखेरि। ल अब यसमा यो अपोजिट लेटरमा जानुभन्दा अगाडि पहिला सुरु तपाईँहरूले एउटा के लेखिहाल्नुहोस् भन्दा, कुनै पनि नम्बरको ब्याकवर्ड पोजिसनल भ्यालु, पछाडिकोबाट भ्यालु निकाल्ने फर्मुला के त भन्दाखेरि यसको पनि फर्मुला 27बाट माइनस फरवर्ड पोजिसनल भ्यालु घटाइदिनुहोस्, ठिक छ। बिपिभी निकाल्नको लागि 27बाट एफपिभी घटाइदिनु भयो भने तपाईँको एन्सर आउँछ। जस्तै यहाँनिर हेर्नुहोस्, सीको ब्याकवर्ड पोजिसनल भ्यालु चाहियो अरे जेडबाट गर्दै आउँदा, किनभने हामीलाई त जेडबाट गर्दै आउन त आउँदैन। चाहियो भने के गर्ने? 27बाट अब के गर्नु पर्यो? सीको फरवर्ड पोजिसनल भ्यालु 3 घटाइदिनु कति हुन्छ? 24। भनेपछि